मुखले सर्काउँछ किन हातले सर्काउनु पर्यो र?
मुखले भन्दै।
चु ङा चा क्राबा रे, ह्राङनीसेन गान लायो त है।
एदैनोन सेम तबा, अर्कोदै सेम तबा, खैरङ्बा जवानी भेन म्राङ्जी तेम तबा।
कस्तो जमाना कहाँ पुगिसक्यो। अब हिन्दी गीतमा ओहो, उनीहरूकै धोतीमा नाचिरह होला भन्छ।
पहिला चाहिँ धेरै डर लाग्थ्यो, अहिले त मै डन हो।
ओइ खाली डल्ली, तिब्लिङकी बिजुली, ङा बिना अर्कोदेन भ्रबा के होइ ठुली। एला माया, माया।
ज्वरै आउने गरी गाली आउँछ नि, ज्वरै आयो मेरो 2 दिन खाली आयो पोस्ट भिडियो कमेन्ट हेर्दाखेरि।
म एउटा झिल्के केटो होइन, अब कार्यक्रम चलाइराख्ने दौरानमा अब दर्शकको हजारौँ भिडको दर्शकमा त अब कोही न कोही त राम्री जसरी नै भइहाल्छ।
तर खालि स्कर्ट स्कर्ट भन्ने कारण चाहिँ किनभने हेर्न मन लागेर अघिदेखि के त बिजी भयो।
होइन। एनामी आबा मायुङदा सगुन ग्यान्ना डङबाला जन्ती बासी ङा खाला।
आदरणीय दर्शकवृन्द, नमस्कार। म छेडुप तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध, खोज मिडिया र तेमाल अनलाइन एकैसाथ हेरिरहनु भएको छ। आज हामी यो भक्तपुर जिल्लाको पलासे भन्ने ठाउँमा छौँ। यो एकदमै रमणीय स्थल, यो व्यावसायिक हिसाबले प्लटिङ गरिएको छ। यहाँ चाहिँ विभिन्न खालका म्युजिक भिडियोहरू, चलचित्रहरू छायाङ्कन बेला बेलामा भइ नै रहन्छ। यो ठाउँ प्रायः खाली हुँदैन, छायाङ्कन भइरहन्छ। यसै क्रममा आज तामाङ सेलो गीत एला माया सङ्कालो भन्ने बोलको गीत आज यहाँ छायाङ्कन भइरहेको छ। यो विशेष गरी हाम्रो चाहिँ नमोबुद्ध न्युजको कार्यक्रम प्रस्तोता प्रयास गोले तामाङ, मेरो भतिज चाहिँ यो गीतको आजको मोडलको रूपमा चाहिँ फ्रेममा बसिरहनु भएको छ। भतिजको लागि भनेर आज हामी यहाँ छायाङ्कन स्थलमा आइरहेका छौँ। पछाडि ब्याकग्राउन्डमा यहाँहरूले देख्न सक्नुहुनेछ। गीत तामाङ सेलो भयो नि, यो ड्रेसअप चाहिँ यो खालको छ। यो चाहिँ तपाईँहरू आफैले भिडियो आइसके पश्चात प्रतिक्रिया दिनुहोला। यहाँ चाहिँ वेशभूषाको प्रयोग चाहिँ खासै सेलोको भएको देखिरहेको छैन, जे देखिन्छ हामीले त्यही बताउने हो। हुन त तामाङ गीत सङ्गीत सबै चाहिँ संस्कार संस्कृति रिमठिमको लागि मात्र निर्माण हुँदैन। कतिपय गीतहरू व्यावसायिक हिसाबले निर्माण भइरहेको छ। तामाङ गीत सङ्गीतमा पछिल्लो समय गीत सङ्गीतको बाढी नै आएको छ। एकपछि अर्को गर्दै विभिन्न खालका गीतहरू आइरहेको छ। सेलो गीत सङ्गीतले यतिखेर विश्व बजारमा समेत आफ्नो स्थान कब्जा गर्न थालेको छ। तसर्थ यो छायाङ्कन स्थलमा हामी आइरहेका छौँ। तपाईँहरू निरन्तर हामीसँगै रहिरहनुहोला। हामीले यो गीतको इन्टायर टिमसँग पनि भिडियोको बारेमा कुराकानी गर्नेछौँ। यो गीतमा चाहिँ विशेष गरी तामाङ चलचित्रका महानायक अमिर दोङले निर्देशन गर्नुभएको छ भन्ने खालको हामीलाई जानकारी आएको छ भने कोरियोग्राफरमा एकदमै पछिल्लो युवा पिँढीका एकदमै सबै युवाहरूले रुचाइएको निर्देशक, आफैमा कोरियोग्राफर, मोडल हुनुहुन्छ, पाल्देन आलेको कोरियोग्राफर रहेको छ। अन्य कलाकारहरू को को हुनुहुन्छ, त्यो पनि यहाँलाई जानकारी दिनेछौँ। छायाङ्कनमा हुनुहुन्छ आफैमा मोडल, निर्देशक, कोरियोग्राफर कृष्ण लामा ब्लोनले चाहिँ यो भिडियोलाई छायाङ्कन गरिरहनु भएको छ। पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। जे जति खालको दृश्यहरू हामीले यहाँ देख्छौँ, त्यो सबै यहाँहरूको माझमा हामीले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यहाँहरू निरन्तर हामीसँगै रहिरहनुहोला।
5, 6, 7, go!
होइन के, एक टुक्का गीत गाइदिनु। गीत। एदैनोन सेम तबा, अर्कोदै सेम तबा, खैरङ्बा जवानी भेन म्राङ्जी तेम तबा।
यो गीतले भनेअनुसार आफ्नो लाइफमा पनि भएको छ कि छैन?
पहिला त हुन्थ्यो, अहिले त हुँदैन।
अहिले चाहिँ हुँदैन।
त्यो काममा धेरै फोकस भएको भएर अनि उमेर पनि ढल्किसक्यो नि त, त्यही भएर।
उमेर पनि ढल्क्यो अनि दाइ छ अनि
त्यो पनि हो।
भयो कि तर्किन्छ होइन त?
सिद्धियो।
त्यो पनि हो।
तर्काउनु भएको छ कि छैन?
मुखले सर्काउँछ किन हातले सर्काउनु पर्यो र?
मुखले भन्दै रुन्छ।
गाली कतिको पाइरहेछ?
पाउँछ।
आज चाहिँ कतिको गाली खाइरहेछ?
पाउन त पाउँछ। पहिला चाहिँ धेरै डर लाग्थ्यो, अहिले त मै डन हो।
बहिनी डन हो कि दाइ डन हो त?
बहिनी डन हो।
पहिला त धेरै डर लाग्थ्यो, अहिले चाहिँ डर लाग्दैन। मनले जितिसक्यो नि त।
त्यसको कारण चाहिँ?
कारण माया बढी भएर। धेरै सपोर्ट
माया चाहिँ दाइले बहिनीले धेरै माया गर्नुहुन्छ कि बहिनीले दाइले धेरै माया गर्नुहुन्छ?
मैले।
होइन, त्यो उसको हिसाबमा उसले होला, मेरो हिसाबमा मैले। आफ्नो हिसाबले बढी गरेँ होइन।
कति वर्ष भयो तिहारमा टिका लाउनु?
होइन, दाइकोबाट कहिले आफन्त दिनुहुने, कहिले मेरोबाट आफन्त दिनुहुने। लाउन चाहिँ तीन पटक लगाएको छु।
पैसा कतिको दिँदो रहेछ महानायकले चाहिँ?
पैसा?
टिका लगाएर।
पैसा दिनुहुन्छ।
क्युआर गरेर?
नै, क्यास।
क्यासै हो। अहिलेसम्म कति दिएको धेरै भनेको?
अहिलेसम्म? कहाँ त्यस्तो कुरा भन्छ दाइ?
भन्नु पऱ्यो नि त दाइले।
के हुँदैन, कति दिएको छ नारायण भन्नु ल, मैले बिर्सेँ कि।
तिहारमा टिका लगाएर त्यस्तै 15-20 हजार होला। अनि फेरि भोलिपल्ट चाहिँ मागिहाल्छ।
अजिब छ है।
यो त यस्तो हो नि, बहिनीको दाइको, दाइको बहिनीको। उसले राख्न दिएको, भोलिपल्ट लियो, के हो त?
यस्तो चाहिँ मसँग पनि परिरहेको छ, तपाईँसँग मात्र होइन।
ए।
एक दिन अगाडि राख्न दिने, भोलिपल्ट फेरि माग्ने चाहिँ मसँग पनि भएको छ। यस रमाइलो छ, अजिबको छ माया दाजु र बहिनीको है।
एकदम। तपाईँ पनि त मेरो दाइ हुनुहुन्छ।
कहिलेकाहीँ रिसाएर यसो नबोलेको, लामो समयसम्म नबोलेको?
छैन, त्यस्तो मनदेखि कहिले रिसाएको छैन। लिँदै लिँदैन नि मनमा।
यो अभिनय सेक्टरको लागि दाइले अहिलेसम्म दिनुभएको अर्ती उपदेशमध्ये दिमागमा ट्याक्क सधैँ सम्झिरहने, क्यामेराको फ्रेम अगाडि पुग्यो कि ओहो दाइले यस्तो भनेको थियो भन्ने खालको कुरा सम्झिने कुरा केही कुरा छ?
त्यस्तो चाहिँ होइन कि सम्झिने, मनमै लिएर हिँड्ने कुरा चाहिँ कसैसँग ठुलो नपल्टिनु, घमण्ड नदेखाउनु, सबैसँग अनि मिल्नुपर्छ भन्नुहुन्छ। त्यति चाहिँ मनमा लिएर राख्छु, बस्छु, हिँड्छु।
कस्तो लाग्छ अहिले बहिनीले चाहिँ यो म्युजिक भिडियो फिल्डमा यतिको प्रगति गरिरहेछ होइन, कस्तो लाग्दो रहेछ?
एकदम खुसी के। अब हुन्छ नि, जुन अब मैले दुःख गरेर आएँ नि यो क्षेत्रमा, जति दर्शकहरूले माया गर्नुभयो, त्यसपछि अनि बहिनी आयो होइन, मोडल क्षेत्रबाट, अनि बहिनीलाई पनि अब त्यति दर्शकले अहिले माया गरिरहेछ। मलाई त एकदम खुसी लाग्छ आफ्नो बहिनीले यसरी प्रगति गर्दा।
एउटै आवाजमा अन्तिममा दाजु बहिनीले के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैजनालाई फेरि पनि लसो फ्याफुल्ला। हाम्रो माया सङ्खलु, एला माया सङ्खलु भिडियो चाँडै नै आउँदैछ। कुन च्यानलमा दाइ?
सञ्जीव घिसिङ।
सञ्जीव घिसिङ युट्युब च्यानलमा आउँदैछ। सबैजनाले प्रतीक्षा गर्नुहोला।
नमस्ते।
नमस्ते।
कतिखेर आइपुग्नुभयो यहाँ?
म त लगभग उठ्नु चाहिँ बिहान 4 बजे उठेँ। ठ्याक्कै 7 बजे आइपुगेको थिएँ म।
अब यो तामाङ सेलो गीत, एला माया सङ्कालो भन्ने बोलको गीत आज छायाङ्कन भइरहेको छ।
हजुर।
सेलो गीतको छायाङ्कन स्थलमा आउँदाखेरि हामीले चाहिँ तामाङ सेलो झल्किने खालको ड्रेसअपहरू चाहिँ पाएन। यो किन? यो चाहिँ आर्टिस्टहरूको छनौटमा कि निर्देशकको छनौटमा यो खालको?
होइन, होइन, यो मेरै छनौटमा हो।
हजुर।
गीत चाहिँ अब सेलो सङ भए पनि गीत चाहिँ मोडर्न सङ छ, मोडर्न कि पुरै टिपिकल सेलो होइन। त्यही भएर अहिलेको बजारमा अब चलेको अनुसारको गीत पनि त्यस्तै, ड्रेसअप पनि त्यस्तै गरेको हो।
कस्तो खालको तयार गर्दै हुनुहुन्छ यो म्युजिक भिडियो, कस्तो खालको बन्ला?
यो म्युजिक भिडियो अब बजारमा अहिले चलिरहेको छ सबैजनाको भिडियो, त्यसमध्ये पनि यो पनि एउटा भनौँ न, राम्रै बनाउने कोसिस गरेको छ, राम्रै बन्छ।
किन यो छायाङ्कन स्थल चाहिँ यहीँ नै, यही ठाउँ किन छनौट गर्नुभयो?
यो ठाउँ चाहिँ के भयो भने अलिकति खुल्ला, यो गीतको लागि अलिकति खुल्ला नै चाहिने हुनाले मेरो चाहिँ पहिला पहिला अरूहरूले पनि भिडियो गरेर मेरो चाहिँ पहिलोचोटि हो, मैले निर्देशन गरेको भिडियो चाहिँ पहिलोचोटि यहाँ।
यस भिडियो समग्रमा राम्रै बन्छ?
राम्रै बन्छ। अब थोरै रोल मेरो पनि बस्नेछ। अनि कुइसङ रुम्बाको सम्धीको नि बस्नेछ। विशेष गरी हाम्रो प्रयास गोले आलेलाई अलिकति ऊ दुई तिनवटा भइसक्यो, तैपनि उसले यो गीतमा चाहिँ अब धेरै दुःख गरेको छ। हेरौँ अब के हुन्छ। अहिले टेकसम्म त राम्रै भइरहेछ, एङ्की आङाले त अब राम्रो नै गरिरहेछ। त्यसपछि हाम्रो कोरियोग्राफर आलेले अब राम्रै नचाइरहेछ।
याङ्कीसँग त तपाईँलाई अप्ठ्यारो भएन, विशेष गरी हाम्रो भतिज प्रयास गोलेलाई कतिको सहज असहज कतिको भइरहेछ फ्रेममा त्यो खालको तपाईँले चाहेको दृश्यहरू कैद गर्नको लागि?
पहिला पनि एउटा म्युजिक भिडियोमा काम गरिसकेको छ म। पहिला पनि एकदम राम्रो गरेको थियो भाइले। यो त्यो चाहिँ लभ खालको थियो गीत, लभ स्टोरी भनौँ न। यो चाहिँ अलिक डान्सिङ भएको हुनाले गाह्रो त अलिअलि गाह्रो भइहाल्छ। अब म आफैलाई त गाह्रो हुन्छ, अब उसलाई पनि गाह्रै भइहाल्छ नि। जो कोही कलाकारलाई गाह्रै हुन्छ आफ्नो एउटा गीतमा पहिलोचोटि गर्दाखेरि डान्सिङ बिटमा, तैपनि राम्रो गरिरहेछ।
कतिको बजेटमा बन्दैछ यो म्युजिक भिडियो?
यो बजेट भन्दा नि अब गर्दै जाऊँ, अब टिम जम्बो टिमै छ। बजेटको हिसाबले त अब बजेट त धेरै लाग्छ नै, टिमहरू धेरै भएर।
धेरै भनेको चाहिँ कति?
धेरै भनेको अब 3-4 लाख जति।
3-4 लाख एउटा। हजुर। आज सकिन्छ?
आज लगभग लगभग सक्दैन होला।
यहाँबाट सिफ्ट हुन्छ तपाईँ?
मानौँ अब सकेन भने अब अरू ठाउँमा सिफ्ट गर्ने।
बर्खाको बेला छ, पानी सिमसिम परिरहेको छ।
यस्तो हो, वर्षाको मौसम चाहिँ मेरो काम गर्दाखेरि कोही मलाई भगवान्ले दिन्छ कि के गरेर दिन्छ। जम्बो टिम छ, मान्छे डुब्ने सम्भावना छ नि। जुनै काम मैले सुरु गर्यो, त्यो पानी परेको त रेकर्ड छैन, थोरै टसक पुसक परेको मात्र हो, नभए त जीवनमा अहिलेसम्म रेकर्डै छैन।
कति पर्सेन्ट जति सक्यो अहिलेसम्म?
अहिले लगभग 20% जति सक्यो, अब लगभग सकिन्छ।
र अलिकति तपाईँलाई चाहिँ अलिकति गुनासो चाहिँ अमिर दोङको चाहिँ म्युजिक भिडियो प्राय एउटै खालको आयो भन्ने खालको प्रतिक्रियाहरू हामीले भन्दा नि दर्शकहरूले गुनासो लाउँदै आइरहेको छ। यो चाहिँ अलिकति फरक बनाउन थाल्नु भएको छ कि त्यही पहिलाको जस्तै?
अब सबै गीतमा एउटै हुन्छ, फरक त के हुनु, म मान्छे त्यही हो, खेल्ने मान्छे फरक भएपछि भिडियो फरक आइहाल्छ। मेरो त थोरै छ, फरकै आउँछ।
भन्नु मतलब भिडियोको कन्सेप्ट त्यो खालको फरक पनि चाहिँ आएन?
फरकै छ।
फरक छ।
फरक छ।
दर्शकले रुचाउँछ?
दर्शकले एकदमै। अब बीसौँ वर्षदेखि अमिर दोङलाई मन परिरहेछ, अब त मन नपराउने कुरै भएन नि।
के छ अब अपकमिङ प्रोजेक्ट के छ?
अपकमिङहरू धेरै छन्।
यो ज्यान बनाइरहनु भएको छ केही प्रोजेक्टको लागि?
यो विशेष गरी चाहिँ मैले कुनै गीतमा होइन कि यो बौद्ध नाइब स्त्री 2 कै लागि हो। यो मैले अलिकति अब जिममा जाने, आफ्नो ज्यानको लागि मेहनत गर्ने चाहिँ अरू गीतमा मैले सर्ट लागु हुन्छ, त्यो गीतमा चाहिँ पर्फेक्ट मेरो ज्यान देखाउने प्लानिङै छ कि बौद्ध नाइब स्त्री।
यहाँ मोडललाई पनि यहीँसँगै जोडौँ होइन। अब यहाँ एकदमै ह्यान्डसम मेरो भतिज होइन, अनि कतिको सजिलो भइरहेछ उहाँसँग काम गर्दाखेरि चाहिँ?
नमस्कार। एकदम ठिक भइरहेछ। अब यो दोस्रो प्रोजेक्ट हो उहाँसँग। पहिलाको प्रोजेक्ट पनि एकदम चित्त बुझ्दै भएको छ, राम्रै भएको छ। र यो आशा गरौँ यो पनि राम्रै हुनेछ, दर्शकले रुचाइदिनु हुनेछ।
निकै डान्सिङ बिटको गीत कतिको सहज भइरहेछ नाच्न, असहज?
यो डान्सिङ बिटको गीत भए तापनि अब अलि लामो समयदेखि नै कम्पोजमा रहेको हुँदा खासै समस्या नहोला भन्ने मेरो विचार, व्यक्तिगत विचार। किनभने त्यत्रो समयदेखि कम्पोज गरिरहेको गीतको लागि त्यो खालको गाह्रो, त्यो खालको समस्या चाहिँ पर्दैन होला जस्तो मलाई अनुभव हुन्छ।
जस प्रयास गोलेले यो गीतबाट चाहिँ तामाङ इन्डस्ट्रीमा एक खालको छाप छोड्छ भन्ने अपेक्षा छ?
अब यो स्थापित हुने विस्थापित हुने भन्ने कुरा चाहिँ अब यो कलामा भर पर्ने कुरा हो, होइन? किनभने अब कलात्मक एउटा चाहिँ यो कलात्मक रूपमा चाहिँ देखाउनु पर्ने एउटा कला देखाउन सक्यो भने त पक्कै पनि स्थापित हुन सकिन्छ। अब त्यही खालको अब दर्शकले रुचाइदिएन भने विस्थापित हुन सक्ने अवस्था नि आउँछ, होइन? अब स्थापित हुनकै निमित्त भनेरै लागेको हो। अब स्थापित हुनको लागि त मेहनत गरेकै छौँ, होइन? अब दर्शकहरूले कतिको माया गर्नुहुन्छ भन्ने त्यो आफ्नो पक्षको कुरा हो।
तपाईँ गीत पनि गाउनुहुन्छ, अस्ति भर्खर गीत पनि रेकर्ड गर्नुभयो, होइन?
हजुर, हजुर।
अनि पत्रकारितातिर नि त्यतिकै चासोको साथ लागिरहनु भएको छ।
हजुर।
मोडलिङमा पनि छ।
हजुर।
इजिली तपाईँको भविष्य चाहिँ तपाईँले केमा देख्नु भएको छ?
भविष्य त अब अभियसली पनि यो भन्छ नि, कुनै एउटा डेस्टिनेसन एउटा फिक्स गरेर अगाडि बढे चाहिँ सफल भइन्छ भन्ने कुरा हो। किनभने यो जुन खालको चाहिँ मैले गतिविधिहरू गरिरहेको छ, एउटा गीत सङ्गीतप्रति त्यत्तिकै चाहिँ लगाव, त्यसपछि पत्रकारितासँग पनि जोडेर यो गर्नुको कारण चाहिँ मेरो अनेक किसिमको चाहिँ मेरो स्वार्थ पनि जोडेको छ भनौँ न, एक किसिमले भन्नुपर्दा। किनभने अब मलाई यो समाजमा स्थापित हुनु छ, मलाई यो समाजमै भिज्नु छ। त्यो भनेको अब मैले यो हरेक ठाउँमा हात हालिराख्नुको कारण चाहिँ यो खासमा मैले चर्चा परिचर्चा कमाउनको लागि चाहिँ होइन। अभियसली भन्नुपर्छ, मैले चाहिँ यो भनिराख्दाखेरि अब थोरै तलमाथि नै पर्न सक्छ। तर मलाई के लाग्छ भने एउटा अनुभवको लागि चाहिँ हरेक फिल्डमा मान्छे भिज्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ के भन्नुहुन्छ, उहाँको भविष्य केमा देख्नु भएको छ तपाईँले? यसो हेर्दाखेरि तपाईँ नजिक हुनुहुन्छ, पत्रकारितामा भविष्य देख्नुहुन्छ कि गायकमा भविष्य देख्नुहुन्छ कि मोडलमा भविष्य देख्नुहुन्छ तपाईँले? उहाँको अनुहार हेरेर भन्नुहोस् त।
छ्यास मिसाइ रहेछ है।
खोलेन।
यो एकदम राम्रो हो।
भविष्य त विदेशमा देखाएको छ भन्नु होला दाइले।
भविष्यमा स्पेसल उसको रहर हो यो एउटा मोडलको। ऊ मोडलै गरेर हिँड्छ भन्ने उसले मलाई बताएको छैन, सिधो कुरो। यो पनि मैले अवसर दिएको मात्र हो कि यो गीतको लागि चाहिँ, हो कि होइन? पहिलादेखि भेटेको, एकदम माया लागेर उसलाई इन्ट्रेस्ट लागेर चाहिँ म आफैले यो निर्माण गरेर उसलाई खेलाएको मात्र हो। उसको विशेष गरेर भनेको गायनमै ठिक छ जस्तो लाग्छ। मैले देखेको पनि पहिलाको भविष्य गायकै हो। गायक भयो भने अब
भनेपछि पत्रकारितामा भविष्य छैन प्रयासको?
होइन, त्यो त आफ्नो खुबीले गर्न पाए जे पनि, तैपनि गायनबाट चाहिँ अब कन्टिन्यू दियो भने सक्छ।
उहाँसँग दोस्रो प्रोजेक्ट होइन तपाईँ? दोस्रो प्रोजेक्टसम्म आइपुग्दाखेरि तपाईँले निर्देशन गरिरहँदाखेरि कलाकारितामा हुनुपर्ने त्यो क्षमता चाहिँ कतिको देख्नुभयो?
क्षमता छ, ऊ सबैतिर के, उद्घोषणमा पनि राम्रै छ, उद्घोषण क्षेत्रमा पनि हो कि होइन ल? प्रोग्राम बबालै चलाउँछ। अब सबैमा पोख्त भएको मान्छेलाई के भन्छ रे?
Multi talent.
Multi talent, खिर। खिर भन्छ। अब त्यो खिरलाई चाहिँ
अब प्रयासले चाहिँ पर्सनली भन्नुपर्दाखेरि तपाईँहरू दुईजना मिलेर यो दोस्रो प्रोजेक्ट।
हजुर।
पहिलो प्रोजेक्टले त पानीको प पनि भन्नु पाएन, प्रकाश सुवेदीको भाषा सापट लिएर भन्ने हो भने। हजुर। फेरि दोस्रो प्रोजेक्ट पनि किन तपाईँहरू दुवैजना जोड्नुभयो के? फेरि डुब्ने इच्छा छ कि के हो?
यस्तो हो, अब अघिल्लो प्रोजेक्ट भनेको बाध्यात्मक रूपमा गरिएको प्रोजेक्ट हो। खासमा भन्नुपर्दा अलिकति निर्माण पक्षबाट नि अलिकति चाहिँ दबाब आएको, अब हुन्छ नि, अलिकति समय कम, त्यो समय कमको अवस्थामा पनि सानो एउटा टिमले गरेको हो त्यो चाहिँ।
कममा,
भनेपछि त्यो गीतको असफलतासँगै यो गीतमा पनि त्यो गीतको समेत सफलता तपाईँले यो गीतबाट लिनुहुन्छ?
त्यो हाम्रो कोसिस जारी छ, किनभने अब पक्कै पनि यो गीतले राम्रो गर्न सक्यो भने पुरानो चाहिँ के कतिको मेहनत गरेको छ, कुन कुन फिल्डबाट, ब्याकग्राउन्डबाट चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ, म्युजिक भिडियो इन्डस्ट्रीमा चाहिँ इन्भल्भ भएको छ, इन्ट्री भएको छ, त्यो त पक्कै पनि यो राम्रो गर्न सक्यो भने दर्शकहरूले पक्कै पनि खोज्नेछ।
होइन, पहिलाको पनि राम्रै छ, जतिजना दर्शकले हेऱ्यो राम्रै छ,
चित्त बुझेकै छ होइन। अब एक किसिमले अहिलेको अवस्था भनेको अब भाइरल हुन मात्र खोज्नु मात्र पनि त्यो ठिक होइन जस्तो लाग्दैन मलाई।
त्यो सन्देशमूलक थियो, त्यही भएर भ्युज नगएको हो। अब त्यस्तै उलपट्याङ्ग्रै भएको भए त त्यो
त्यही भएर सबैले स्कर्टमा नचाउनु भएको छ।
होइन, त्यो त गीतको अब गीतै यस्तो छ, अब भइहाल्छ नि।
अब स्कर्टको विषयमा चाहिँ कस्तो भने अब समाज त के हुन्छ भने तपाईँको समयअनुसार चल्नु पर्यो होइन। अब किनभने हामीले त्यही खालको मौलिक गीतहरू आयो भने मौलिकता त हामीले भुल्दैनौँ, किनभने हामी तामाङ ट्राइब्सबाट चाहिँ बिलङ गर्छौँ होइन। तामाङ भएपछि हामी तामाङ संस्कार, संस्कृति, भाषा, वेशभूषासँग हामी परिचित छौँ। त्यो बारेमा हामीसँग पर्याप्त ज्ञान पनि छ। तर त्यो भन्दै गर्दाखेरि अब यो खालको मोडर्न डान्सिङ सङहरूमा चाहिँ एक किसिमले भन्नुपर्दा तामाङ ड्रेसको चाहिँ फरिया लेङ्गा ल्याएर त नचाउँदाखेरि त अलिकति सिनले मागेको अनुसार चाहिँ प्रस्तुत हुन सकिँदैन। त्यो चाहिँ हाम्रो विचार। त्यही भएको भएर अब निर्माण पक्षले जे खालको चाहिँ निर्णय लिनुभयो, मलाई जहाँसम्म लाग्छ यो गीतले मागेको अनुसार चाहिँ भएको छ।
भएको छ। तर खालि स्कर्ट स्कर्ट भन्ने कारण चाहिँ किनभने हेर्न मन लागेर अघिदेखि के त बिजी भयो।
होइन, होइन, मतलब तामाङ सेलो गीतको छायाङ्कन छ भनेपछि मेरो अपेक्षा चाहिँ कम्ती नै तामाङ वेशभूषाहरू होला, सेलोपन झल्केला कि भन्ने अपेक्षा थियो, त्यो देखिन मात्र
ऊ त भनेको। ए हो र? त्यसो भए नेपाली फिल्मको गीत भन्ने बित्तिकै ए त्यहाँ त नेपाली लुगा लाएर ढाका टोपी लाएर दौरा सुरुवाल नाचिरह होला भनेर हेर्न जाने। कस्तो जमाना कहाँ पुगिसक्यो। अब हिन्दी गीतमा ओहो उनीहरूकै धोतीमा नाचिरह होला भन्छ। अहिलेको समय अनुसार चलिरहनु पर्यो।
तपाईँले निर्देशक पनि दोङ, यता मोडल प्रयास गोले, अर्को मोडल हाम्रो याङ्की दोङ। दोङ। किन दोङ र गोलेको बिचमा त्यो चाहिँ छायाङ्कन स्थलमा कतिको सहज असहज अप्ठ्यारोपन नआउने रहेछ?
यो चाहिँ मलाई के लाग्छ भने चाहिँ छायाङ्कनको क्रममा अब उदाहरणको लागि हेर्ने हो भने सबै फिल्ममा चाहिँ इन्टरकास्ट पर्छ भन्ने पनि छैन, होइन? तामाङै भए पनि चाहिँ अरू अरू जस्तै म गोले भए पनि कुनै मसँग सहयात्रा गर्दै गर्नुभएको चाहिँ नायिका अथवा चाहिँ मोडल चाहिँ तामाङ भए तापनि उहाँ चाहिँ अब गोले परे पनि, थिङ परे पनि, योन्जन परे नि, बोमजन परे पनि त्यो चाहिँ यो हामीले विशुद्ध कला मात्र प्रस्तुत गर्ने हो। किनभने हामी विशुद्ध समाजमा भिज्न भनेर आएको हो, विशुद्ध म्युजिक भिडियोको लागि भनेपछि त्यो खालको गतिविधि अनि त्यो खालको मेन्टालिटी त्यो चाहिँ आउँदैन जस्तो लाग्छ मलाई।
अन्तमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तमा त के भन्न, अब दर्शकहरू सबैले माया गरिदिनु होला। यो जम्बो टिम छ, धेरै मेहनत गरेका छौँ हामीले। धेरै लामो समयदेखिको चाहिँ प्रयासपछि हामी फिल्डसम्म उत्रिसकेका छौँ, होइन? फिल्डसम्म उत्रिसकेपछि अब छायाङ्कन भइरहेको अवस्था छ। अब छायाङ्कन भइसकेपछि दर्शकहरूले पनि एकदम माया गरिदिनु होला। विगत धेरै समय भइसक्यो, गीत त युट्युबमा आइसकेको छ, तर भिडियो सहितको चाहिँ हामी युट्युबमा चाँडै नै पब्लिस गर्नेछौँ। त्यसपछि हेरेर प्रतिक्रिया दिन नभुल्नु होला
भन्न चाहन्छु। यता कहिले कुन च्यानलबाट आउँछ, कहिलेसम्म आउँछ
गीत? यो हाम्रो सञ्जीव पहिला नै यो अडियो आइसक्यो हो, हाम्रो गायिका पूजा लामा सालीको च्यानलबाट। यसपालि चाहिँ यो गीतलाई सञ्जीवको फेरि गायकको च्यानलमा, सञ्जीव घिसिङको च्यानलमा आउँछ।
सञ्जीव घिसिङ।
अनि लगभग 20% भयो। मैले चाहिँ अब फ्रेसमा काम गर्नु, अलिक घटाङघुटुङ पानी पर्न थाल्यो कि ऊ रुनु खोज्छ के, उसको पैसा जाने भने मेरो पैसा जाने हो, ऊ किन रुने?
होइन, यस्तो हो।
काम गर भने के?
अब यो मौसमसँगको
नसके भोलि गर होला, मेरो पैसा जाने, तिम्रो पैसा जाने होइन।
अब क्याप्टेनले त्यतिसम्मको ढुक्क।
होइन, मौसमसँगको सम्बन्धित भएपछि अब म एउटा चाहिँ यही क्षेत्रबाट चाहिँ यही म्युजिक भिडियोबाट माथि उठ्न खोजिरहेको छ भने अलिक अभियसली पनि वेदरले त मलाई त अफेक्ट त गर्छ नै, किनभने मैले दिन सक्ने जति पनि मैले दिन नसकौँला नि त फेरि, होइन? पानी परेको अवस्थामा त जुन खालको मैले दिनुपर्ने जुन मैले 100% त दिन नसकौँला, तर तैपनि मैले मेहनत गरिरहेको अवस्थामा पनि चाहिँ म ओझेलमा पर्न पनि त सक्छु नि त। त्यो भनेको वेदरलाई पनि त हामीले नेग्लेक्ट त गर्नु
भएन। त्यही भएर हिजो बेलुकादेखि रोइरहेछ।
चु ङाजा क्राबा रे, ह्राङनीसेन गान लाग्यो त
है।
यो रमाइलोको लागि मात्र, रमाइलोको लागि मात्र हो, होइन? अन्तमा के भन्नुहुन्छ अब दर्शकहरूलाई?
माया गरिदिनु होला, विशेष गरी अब गीत पुरानो, भिडियो नयाँ। हाम्रो विशेष गरी भाइलाई अब हौसला दिनु होला, राम्रो गरिरहेछ एङ्की आङलाई। अनि म आफै भइहाल्यो डाइरेक्टर। तपाईँहरूले सक्दो यो गीतलाई माया गर्नु होला, अनि अर्को गीत गर्नलाई ऊर्जा हुन्छ। अर्को गीत गर्दा पनि मै छु निर्माता, नरौ तिमी, त्यति हो।
ल, प्रयासले त अब आफै गायक भइसक्यो, यो गीत एक टुक्रो त गाइदिनु पर्यो।
अब गीत त अब सञ्जीव दाइले जति त गाउन नसकौँला, तैपनि कोसिस प्रयास गर्नेछु। टिकटकमा नि भाइरल पार्ट, ओइ काली डल्ली पार्ट चाहिँ म गाएर सुनाउन चाहन्छु। मेरो स्वर जे जस्तो भए पनि तपाईँहरूले सुनिदिनु होला। ओइ काली डल्ली तिब्लिङकी बिजुली, ङा बिना अर्कोदेन भ्रबा कि होइ ठुली। एला माया, माया, एला माया शङ्कालु, शङ्कासे लङ्का ख्रोमुला, चिन्ता थालौ मायालु। शङ्कासे लङ्का ख्रोमुला, शङ्का थालौ मायालु।
तपाईँ आफ्नै आवाजमा रेकर्ड भएको गीत पनि एक दुई सुनाइदिनु न।
धेरै त भएको छैन, लगभग लगभग 1 महिना अगाडि सुटिङ भएको, रेकर्ड भएको गीत, हामीले हाम्रो दुई दिनको चोला, तर युट्युबमा चाहिँ हामीले बैसालु जोबन भनेर रिलिज गरेका थियौँ। गीत चाहिँ हाम्रो शब्द हाम्रै छेडुप दोङ सरको हुनुहुन्छ, छेडुप सरकै छ। यसै गरी सङ्गीत गर्ने हाम्रो सरहरू यतै हुनुहुन्छ। गीत चाहिँ अब एउटा पार्ट चाहिँ म गाएर सुनाउन चाहन्छु। दुई दिनको चोला भोलि के के होला, मरिलानु केही छैन दिल साटौँ जे होला। बैसालु जोबन देखेर, हो बैसालु जोबन देखेर, आँखा लाको होइन कसम, माया लैले सेमगी तसम। माया गरौँ है त सबैले। Thank you so much भन्न चाहन्छु।
अब प्रयासले विभिन्न स्टेज कार्यक्रमहरूमा ऊ एउटा कुशल प्रोग्राम होस्ट पनि हो। फेरि मेरो भतिज मल्टी ट्यालेन्ट होइन। खान्दोके भाकामा एउटा सधैँ प्रोग्राम स्टेज चढिसके पछाडि प्रोग्राम होस्ट गर्ने क्रममा त्यो गाउने एक टुक्रा त्यो रमाइलो खालको आउँछ नि के? त्यो पनि
टुक्का भनिन्छ। अब खान्दोकेमा एकदम चर्चित छ यो टुक्काहरू, यो शब्दहरू। यसै गरी अब नर्मल्ली अब यो म एउटा झिल्के केटो होइन, अब कार्यक्रम चलाइराख्ने दौरानमा अब दर्शकको हजारौँ भिडको दर्शकमा त अब कोही न कोही त राम्री जसरी नै भइहाल्छ होइन। अब त्यो राम्रीलाई देखेपछि चाहिँ अब मनमा इच्छा जाग्न थाल्छ होइन, यतिको राम्रो, अनेक किसिमको इच्छा जाग्न थाल्छ, यतिको मान्छे पायो भने बिहे गर्थ्यो होला भन्ने। तर पनि अब सजिलो त छैन। तैपनि उहाँलाई फकाउनको लागि चाहिँ मेरो एउटा टुक्का। ह्युल्ला मिला दङला मुदा चोखो चाङमो म्ला फुल्ला,
एला आबा मायुङदा फ्याफुल्ला। एनामी आबा मायुङदा सगुन ग्यान्ना डङबाला जन्ती बासी ङा खाला। बासिम खाला किनबारी 18 सोली 18 पोङ ढिक्सिन सुदे मायाला दोङ।
अहिलेको लागि भने चाहिँ त्यस्तो अब मेरो मनमा होला कोही व्यक्ति छ, विशेष म यहाँबाट सम्झिरहेको छु। तैपनि अब यहाँ पब्लिकली मैले खुलाउनु पर्छ जस्तो मलाई लाग्दैन। Thank you so much. Thank you.
ए, टी आदोनो आले खौ लोम। ए, टी आदोनो खौ। हाँ? के काउन अर्को पिन्बाले, अर्को पिन्बाले। आङा, के छ खबर?
एकदम ठिक छ दाइ। लासो।
थाक्यो?
एकदम।
बिहानदेखि नाच्या नाचै छ।
बिहानदेखि होइन, कन्टिन्यू अझ नाचे नाचे, हिजो नि, अस्ति नि, आज नि, भोलि नि, पर्सि नि।
कस्तो भइरहेछ आजको प्रोजेक्ट चाहिँ?
एकदम राम्रो, रमाइलो। अभियसली।
कतिको सहज भइरहेछ प्रयास गोलेसँग अनि अमिर दाईको डिरेक्सनमा?
भइहाल्छ नि, अब सबै दाई आफ्नै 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 छ सबै, अनि टिमहरू सबै।
यो ड्रेसअप चाहिँ अघिदेखि जोडिरहेको छु म, सेलो गीतमा किन यो खालको ड्रेसअप आयो भन्ने खालको कुरा आयो।
त्यो कुरा त फेरि ल म कसरी भन्नु, अनि दाइले, हाम्रो त अमिर दाइ हो नि त डाइरेक्टरमा, अनि डाइरेक्सनमा, अनि अरू बेलामा चाहिँ उहाँहरू आफैले हालिदिनुहुन्छ ड्रेस, अनि यो ड्रेसमा चाहिँ अनि आफ्नो खुसीले लिएर आउनु रे, आफै लिएर आउनु भनेछ। अनि त्यही भएर अनि आफ्नै खुसीले ल्याएको अहिले चाहिँ।
निकै नै व्यस्त हुनुहुन्छ, एकपछि अर्को गर्दै म्युजिक भिडियोहरू आइरहेको छ। याङ्की दोङले यतिखेर तामाङ गीत सङ्गीतको मोडलिङ सेक्टरमा एक खालको कब्जा जमाइसकेको छ, होइन? कतिको राम्रो होला यो गीत चाहिँ?
यो गीत? गीत राम्रो हुन्छ।
अहिलेसम्म जति छायाङ्कन भयो, कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदमै। प्र्याक्टिस पनि गर्न त गरेको छु, तर नि अलिअलि टेक त खाइ नै हाल्छ। अनि पहिलादेखि नै अडियो आएको गीत हो, अनि चलेको गीतै हो।
छायाङ्कन भइरहेछ, उता चाहिँ फ्रेमको लागि, टेकको लागि बोलाइरहनु भएको छ। के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
अब एला माया सङ्खलु भिडियो चाँडै नै आउँदैछ, अनि अर्को भिडियोहरू पनि आउनेवालामा नै छ। आएको छ, आएको छ, कन्टिन्यू आउँदैछ। अनि अब सबैजनाले आगामी दिनहरू जस्तै सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
गाली गलौज चाहिँ कतिको आइरहेछ?
आउँछ, धेरै नै आउँछ।
के कसरी लिनुहुन्छ त्यो गालीलाई, दर्शकको गालीलाई चाहिँ?
पचिरहेको छु।
हो? कहिलेकाहीँ नैराश्य त सिर्जना हुन्छ?
कहिलेकाहीँ चाहिँ के अरे, नमजा त लाग्छ, तर पनि पचिदिन्छु अरूको हेरेर।
कतिसम्मको गाली आउँदो रहेछ?
अबि कस्तो ज्वरै आउने गरी गाली आउँछ नि, ज्वरै आयो मेरो, 2 दिन खाली आयो पोस्ट भिडियो कमेन्ट हेर्दाखेरि।
किन गीत अब याङ्कीले गीत छनौट गरेर, टिम छनौट गरेर मात्र खेल्ने बेला नै आएको छैन त अब? बजार त्यत्रो
बजार। छैन, छैन। अनि कसरी गीत छानी छानी, अब त यहाँसम्म आइपुग्यो, गीत छानी छानी गर्नुपर्छ भन्नुहुन्छ। अनि कसरी नाइ भन्नु, अनि गीत छानेर कसरी गर्नु? अनि त्यही हो। अब राम्रो गीतमा हामीलाई नै अब, हामीलाई नै के भन्छ, फाइदा हुन्छ नि त। अनि राम्रो गीतमा त छोड्दैन कसैले पनि।
एउटा आर्टिस्ट हो, होइन? एउटा कलाकारले जस्तो खालको चाहिँ भनेपछि कुनै कुनै त समुदायले नपच्ने खालकोहरू पनि आयो भने त फेरि अलिक गाह्रो हजुर।
हुन्छ। तर एउटा कुरा भनौँ त। राम्रो गीतमा पैसा आउँदैन। राम्रो पारिश्रम आफूले भने जस्तो आउँदैन, किनभने हामीलाई नै फाइदा हुन्छ, हामीले पनि छोड्दैन यो गीत चल्छ भनेर। नराम्रो गीतमा त आइहाल्छ अभियसली पैसा। अनि पारिश्रम अहिले त अनि दुःख गरे अनुसार त पारिश्रम त हुनु पर्यो नि त। त्यही भएर चाहिँ हो, यो कुरा दुईटा चाहिँ हो।
अहिलेसम्म कतिसम्म चाहिँ लिनुभएको छ?
त्यो कुरा त नभन्नु।
किन? एउटा आर्टिस्टले आफ्नो कमाइ।
अब त्यही हो, अब सबैले आफ्नो खुसीले, कसैले दिनुहुन्न। रिस उठ्छ मलाई त। सबैले कहिले धेरै, कहिले थोरै, कहिले धेरै, कहिले थोरै।
जो सन्तुष्टि छ, आफ्नो कामप्रति सन्तुष्टि छ।
सन्तुष्टि चाहिँ छ।
ल, अझै पनि धेरै राम्रो म्युजिक भिडियोहरू देख्न पाइयोस्, यो पनि एकदमै सफल होस्, होइन? अझ धेरै दर्शकहरूको मन जित्न सफल होस्, शुभकामना छ मेरो बहिनीलाई है।
Thank you.
नमस्ते।
नमस्ते सर, नमस्ते।
धमाधम छायाङ्कन भइरहेछ।
एकदमै धमाधम भइरहेछ।
कहिले पानी, कहिले चर्को घाम।
पानी अब अलि अघि एकछिन पर्ला जस्तो भएको थियो, अहिले एकदम ठिक छ मौसम।
कस्तो भइरहेछ?
सुटिङ एकदमै रमाइलो भइरहेछ। हाम्रो सम्पूर्ण टिमहरू, पहिलाकै टिमहरू फेरि जोडिन पाएको छ, होइन? त्यही भएर एकदमै खुसी छौँ। काम पनि राम्रो भइरहेछ, धमाधम भइरहेछ।
तपाईँ आफैमा एउटा कुशल निर्देशक, कोरियोग्राफर पनि हुनुहुन्छ, आफैमा मोडल पनि हो। कस्तो खालको तयार होला यो म्युजिक भिडियो?
अहिलेसम्म, अहिलेको सिनारियोमा तपाईँको यतिको गर्नु भनेको चाहिँ अब एकदम च्यालेन्जिङको समयमा अहिले भाइहरूले एकदम राम्रो गरिरहेछ।
खुसी मान्नुपर्छ होइन। अब आउटपुट आइसकेपछि हामी मूल्याङ्कन गर्नेछौँ। तसर्थ अहिले चाहिँ अहिलेसम्म चाहिँ एकदमै राम्रो भइरहेछ भनौँ।
तपाईँ प्राविधिक रूपमा म्युजिक भिडियोको काम सुरुदेखि इन्डिङसम्म आफैले सघाउनुहुन्छ?
हजुर, हजुर।
छायाङ्कन आफै गर्नुहुन्छ?
हजुर।
होइन, सम्पादन आफै गर्नुहुन्छ?
हजुर।
आफैमा मोडल पनि हो, सबै कोरियोग्राफर, निर्देशक। पछिल्लो समयमा प्रायः तपाईँ किन कोरियोग्राफर, निर्देशक र छायाङ्कनमा मात्र अलिक बिजी देखिन्छ, मोडलिङमा चाहिँ अलिकति कमै आइरहेछ हो?
मोडलिङ लगभग अब धेरै भइसक्यो मोडलिङ नगरेको होइन। अब केही गरौँ होइन, समाजको लागि अलिकति केही नयाँ ल्याउँ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छु होइन। सबै कुरा आफूले गर्न नसक्ने रहेछ, आफैले मात्र गर्दा गरेर हुँदैन होइन। अब केही न केही अब के कमी छ हाम्रो तामाङ समुदायमा, के कमी छ, त्यसलाई चाहिँ अगाडि बढ्दै लैजाने चाहिँ एकदम धोको छ। त्यही अनुसारले अहिले प्राविधिकतिर चाहिँ अलिक व्यस्त छु।
कामको हिसाबले चाहिँ मोडलिङ र प्राविधिकमा कुन चाहिँ इजी जस्तो लाग्छ?
काम त सजिलो त कुनै पनि छैन होइन। काम भनेको अब सबै गाह्रो नै हुन्छ होइन, तर कसरी लिने भन्नेमा फरक पर्छ।
दामको हिसाबले चाहिँ प्राविधिक रूपमा
एकदमै, एकदम, एकदम, एकदम।
त्यही भएर तपाईँ प्रायः अहिले प्राविधिक रूपमै अगाडि बढिरहनु भएको छ।
हजुर, हजुर।
कसरी हुन्छ म्युजिक भिडियो अलि राम्रो बनाऊँ, राम्रो क्वालिटी ल्याउँ भन्नेतिर लागिरहनु भएको छ।
हो, त्यही हो, हो, एकदम। यो गीतले चाहिँ तपाईँको अब केटाकेटीको मायाको बारेमा चाहिँ, विषयमा चाहिँ होइन, अहिलेको समाजमा एक धेरै शङ्का हुन्छ होइन। अहिले चाहिँ एकदमै ट्रेन्ड आइरहेछ होइन, डिभोर्स हुने यताउता होइन, हरेक कुरा ट्रेन्ड आइरहेछ। त्यसको विषयमा चाहिँ शङ्का नगर होइन, एउटा विश्वास हो भन्ने कुराहरू चाहिँ अब दर्शाउन खोजे जस्तो लाग्छ मलाई चाहिँ।
जुन गीतले जे भनिरहेछ या फ्रेममा जे देखिरहेछ त्यो माग अनुसारकै भइरहेछ?
हेरौँ, अहिलेसम्म भइरहेछ। उहाँ डाइरेक्टर साहबहरूले अब के गर्नुहुन्छ हेरौँ न। सकेसम्म हामी अब सबैजना मिलेरै राम्रो गर्ने कोसिस गरिरहेछौँ।
के भन्नु छ अन्तमा दर्शकहरूलाई?
हाम्रो यो सङ्कालो गीत भन्ने गीत चाहिँ अब छिटै आउनेछ होइन। सबैले माया गरिदिनु होला, सबैको कामलाई माया गरिदिनु होला, औँल्याइदिनु होला होइन। नराम्रो हुनसक्छ, राम्रो मानेर औँल्याइदिनु होला होइन। अब मान्छेले अब सबैजनाले चाहिँ अब जहिले पनि राम्रो मात्रै कन्टेन्ट ल्याउन सक्छ भन्ने हुँदैन। अब सबैजना सिक्दै आइरहेका हुन्छौँ होइन, हामी सबै सिक्दैछौँ। तपाईँहरूले त्यसरी नै अब औँल्याइदिनु होला, सबैले साथ सपोर्ट गर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
यतिखेर चाहिँ एकदमै युवा मोडल, आफैमा कोरियोग्राफर, निर्देशक पनि पछिल्लो समयमा एकपछि अर्को गर्दै म्युजिक भिडियोहरू धमाधम बजारमा ल्याइरहेको अवस्था छ। आज विशेष गरी यसलाई माया सङ्कालो भन्ने गीत छायाङ्कन भइरहेछ। आलेको कोरियोग्राफ?
हजुर, मेरो दाइ।
कति भयो यो प्र्याक्टिस गरेको चाहिँ?
यो प्र्याक्टिस गरेको लगभग 1-2 हप्ता जति भयो दाइ।
पर्फेक्ट छ?
पर्फेक्ट छ, दुईजना एकदम पर्फेक्ट छ।
चर्को घाम छ, नाचिरहनु भएको छ, कति गाह्रो भइरहेछ?
गाह्रो त भइरहेछ दाइ, अब काममा त गाह्रो त भइहाल्छ अलिअलि।
मोडलिङ सजिलो रहेछ कि कोरियोग्राफर, निर्देशक कुन चाहिँ सजिलो लाग्यो?
काम गर्दै जाँदाखेरि त अब सुरुमा त गाह्रो त भइहाल्छ, अहिले समग्रमा सबै गर्ने भएको कारणले चाहिँ सबै एक्ज्याक्टली इक्वलै लाग्छ अहिले चाहिँ।
कति भयो यो क्षेत्रमा लाग्नु भएको चाहिँ?
लगभग भयो दाइ, 7-8 वर्षै भयो दाइ।
7-8 वर्ष भयो। कतिवटा म्युजिक भिडियोहरू, कतिवटा डाइरेक्सन आफूले गरेको, कोरियोग्राफर मात्र गरेको अथवा आफै खेलेको कति पुग्यो होला?
लगभग भयो होला दाइ, खेलेको चाहिँ 35वटा जति भयो होला।
35वटा आफैले अभिनय गर्नुभएको?
गरिसक्यो, खेलिसक्यो र डाइरेक्सन गरेको चाहिँ त्यही 20वटा जति भयो कि।
यो चाहिँ कस्तो खालको बन्ला?
यो चाहिँ एकदमै राम्रो हुन्छ दाइ, सोचेको भन्दा पनि राम्रो हुन्छ।
त्यति धेरै मेहनत गर्नुभएको छ?
एकदम मेहनत छ, हाम्रो टिम, सिङ्गो टिम नै लागि परेको छ, एकदमै राम्रो भएको छ, राम्रो हुन्छ।
के भन्नुहुन्छ अन्तमा दर्शक श्रोताहरूलाई चाहिँ यो गीतको विषयमा?
यो गीत चाहिँ एकदमै अब टिकटकमा पनि अत्याधिक रुचाउनु भएको छ। अनि सम्भवतः अब भिडियो आउँदाखेरि पनि अब दर्शकवृन्दहरूले चाहिँ माया गरिदिनु होला सबैजनाले होइन। अब छिटोभन्दा छिटो बजारमा ल्याउने कोसिस गर्नेछौँ, त्यही हो दाइ।
कतिको मिलिरहेछ प्रयास र याङ्गीको डान्सको स्टेपहरू चाहिँ कतिको?
एकदमै मिलिरहेको छ दाइ, एकदमै दुईजनाले मेहनत गरिरहनु भएको छ। अहिले जे होस्, टिममा चाहिँ धेरै मेहनत गरिरहनु भएको छ।
एकदमै बिजी हुनुहुन्छ। Thank you so much.
हस्, हस्, धन्यवाद।